नमस्ते, राधे राधे। आज हामी हार्ट लाइनसँग सम्बन्धित कुराहरू, हस्तरेखामा रहने एकदमै महत्त्वपूर्ण पाठ, जसबाट लगभग लगभग 60% भविष्यवाणी आफै पनि थाहा पाउन सक्नुहुन्छ। तपाईले आफै हार्ट लाइन हेरेर, आफ्नो हात हेरेर तपाईको जीवनमा हुने बिरामीहरू के कस्तो हुनुहुन्छ, तपाईको जीवन कतिको राम्रो अगाडि बढ्दै जान्छ, कुन टाइममा तपाईलाई डिस्टर्बेन्सहरू आउँछ, कुन टाइममा तपाईलाई ठुलो समस्याहरू उत्पन्न हुन थाल्छ, ती कुराहरू तपाईले आफै पनि थाहा पाउन सक्नुहुन्छ। त्यो कसरी हेर्ने त, हातमा भएका घटनाक्रमहरूलाई तपाईले कसरी उमेर अनुसार फाइन्ड आउट गर्ने त, यसको लागि हामीसँग रहनुहोस्। पुरा भिडियो हेर्नुभयो भने सम्पूर्ण कुराहरू तपाईले जानकारी पाउनुहुनेछ। र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई थिचिदिनु होला र आगामी भिडियोहरू पनि तपाईसँग सजिलै पुग्नेछन्। आउनुहोस् सुरु गरौँ। अब हार्ट लाइन यसलाई भन्छ। यो हातमा तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर यसरी कान्छी औँलादेखि तलतिरबाट गएको यो लाइनलाई हार्ट लाइन भनिन्छ। यो जति लामो छ त्यति नै राम्रो मानिन्छ। कतिपयको हार्ट लाइनहरू एकदमै घुमेको, यहाँ देखाए जस्तै घुमेको टाइपको हुन्छ। यस्तो हार्ट लाइनहरूले राम्रो लाभ दिन्छ, सहयोगी भावनाको बनाउँछ व्यक्तिलाई। कुरा गर्दा एकदमै कुरा राम्रो खालका कुराहरू गर्ने, सबैसँग मिलनसार हुने व्यक्तिहरूको हातमा यस्तो खालको लाइनहरू देखा पर्ने गर्दछ। अब कसै कसैको हार्ट लाइनहरू एकदमै सिधा रहने गर्छ। यस्ता व्यक्तिहरू एकदमै कठोर मनका देखिन्छन्। बाहिरबाट हेर्दा ढुङ्गाको मन सरहको उनीहरूको दिल हुने गर्छ, मन हुने गर्छ। भित्रदेखि एकदमै नरम भए तापनि बाहिर देखावटी रूपमा बोलीहरू उनीहरूको कडा हुने गर्छ, आत्तिने स्वभावका हुने गर्छन्। यस्तो हार्ट लाइनहरू त्यति राम्रो मानिँदैन। त्यस्तै कुनै पनि हार्ट लाइनहरू बेला बेलामा बिच बिचमा यसरी कटिङ गरेको हुन्छ। यस्तो कट भएको हार्ट लाइनहरू पनि त्यति राम्रो मानिँदैन। यो कट भएको उमेरमा तपाईलाई ठुलो समस्या हुन सक्ने, तपाईमा चाहिँ बिरामी हुन सक्ने, तपाई पैसाहरू फस्न सक्ने, तपाईको मनपर्ने व्यक्तिहरू आफूबाट टाढा हुने, यदि लभ अफेयर गर्नुमा हुनुहुन्छ भने तपाईको लभ अफेयरमा ब्रेकअप आउन सक्ने, त्यो खालको सम्भावनाहरू बढी आउने गर्दछ। अब उमेर कसरी फाइन्ड आउट गर्ने त? पहिले यो हार्ट लाइन यसरी गर्नुहोस् है, यसरी हेर्न सक्नुहुने भयो। अनि यहाँनिर प्रत्येक औँलाको बिच ग्यापिङहरू लिने गर्नुहोस्। जस्तै यहाँनिरको यो बिच ग्यापिङ, बिच यो भयो, यो भयो होइन, यसरी तल कोर्नुहोस्। अनि यसलाई चाहिँ 25 इयर्स मान्ने गरिन्छ र यसलाई चाहिँ 25 इयर्स, अनि यसलाई पनि 25 इयर्स। अब यो 25 भयो, यो 50 इयर्स भयो, यो चाहिँ 75 इयर्स भयो। जसको पनि हार्ट लाइन यसरी माथि गएर यो गुरु पर्वतको टपसम्म गएर पुग्छ भने यस्ता व्यक्तिको आयु 100 इयर्स हुन्छ भनेर शास्त्रमाहरू पनि उल्लेख गरिएको छ। र यो हार्ट लाइन मात्रै हेरेर तपाईँको इयर्स कति हुन्छ भनेर फाइन्ड आउट पनि गर्न सकिँदैन। यसको लागि जीवन रेखाहरू पनि हेर्नुपर्छ। यसलाई पितृरेखा पनि भन्छ, यो मातृरेखा यानि कि यो माइन्ड लाइन पनि भन्छ यसलाई। यी रेखाहरू हेरेपछि मात्रै तपाईँको जीवन कति लामो हुन्छ, तपाईँको आयु कति हुन्छ भनेर यी तिनवटा रेखाको विश्लेषण गरेपछि थाहा पाउने कुरा हो। तर जसको पनि यो हार्ट लाइन शास्त्र अनुसार, शास्त्रमा भनिएको कुरा अनुसार यो हार्ट लाइन जति सिधा जति लामो छ त्यति नै व्यक्तिको आयु पनि लामो हुन्छ र त्यति नै व्यक्तिको जीवन एकदमै सुखमय बित्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब त्यस्तै यो हार्ट लाइनको कुरा गर्दा कतिपयको हार्ट लाइनहरूमा बिचमा चाहिँ यस्तो खालको साइनहरू, एफ साइनहरू आउने गरेको देखिन्छ, प्रायःको हातमा देखिन्छ आजभोलिको केसमा। यस्तो खालको एफ साइन भएको क्षेत्रहरूमा चाहिँ आफूलाई समस्या आउने गर्छ, जस्तो कि आफ्नो फ्यामिलीमा कोही बिरामी पर्ने है, अनि आफू बिरामी हुन सक्ने र यो खालको स्थितिहरूमा चाहिँ आफ्नो फ्यामिलीसँग डिभोर्स हुन सक्ने या आफ्नो प्रेमिका या प्रेमी छ भने उनीहरूसँग सम्बन्ध विच्छेद हुने, यस्तो खालको एफ साइन भएको अवस्थामा यो उमेरमा बढी मान्छे डिप्रेसनमा जाने, यस्तो एन्जाइटीको समस्याहरू बढी देखा पर्ने खालको स्थितिहरू आउन जान्छ। यस्तो एफ साइनहरू छ भने पहिलेदेखि नै आफू सतर्क रहनुपर्छ। यी खालको एफ साइनहरूले व्यक्तिलाई लगभग लगभग डिप्रेसनमा लाने योग बन्न जान्छ। र कतिपयको केसहरूमा हार्ट लाइनहरू बिचमा चाहिँ ब्रेक भएको स्थिति देखिन्छ, जस्तो यसरी आयो र यहाँनिर एउटा माथि गयो र तलबाट यसरी सुरु भएको कन्डिसन देखिन्छ। यस्तो कन्डिसनमा व्यक्तिले नयाँ जीवन, नयाँ लाइफ सुरुवात गर्ने गर्दछ। यो टाइमदेखि अराउन्ड 32 को अराउन्डदेखि यहाँनिरबाट नयाँ जीवन सुरुवात हुन्छ व्यक्तिको, जो पहिलेदेखि जिआइरहेको जीवन छोडेर टोटल्ली नयाँ सुरुवात हुन्छ। यस्तो कन्डिसनमा व्यक्तिले विवाह पनि गर्न सक्छ, यस्तो कन्डिसनमा व्यक्तिको डिभोर्स भएर नयाँ जिन्दगी सुरुवात पनि हुनसक्छ, धेरै कुराहरू इफेक्ट पर्न सक्छ। बिरामी भएर मरणतुल्य अवस्थामा पुगेको व्यक्ति बाँचेर अगाडि बढ्न सक्छ। त्यो खालको कन्डिसनहरू यस्तो खालको ब्रेकिङ भएको लाइनहरूले देखाउने गर्दछ। त्यस्तै कतिपयको लाइनहरूमा एकदमै बढी धब्बाहरू, एकदमै धेरै गाढा भएको स्थिति देखिन्छ। कुनै पनि ठाउँमा गाढा भएको स्थिति छ भने यस्तो कन्डिसनमा उक्त उमेरमा, यो उमेरमा अब क्यालकुलेसन गर्न मैले सिकाइसकेको छु, त्यो उमेरमा तपाईँलाई बिरामी पर्ने, थला पर्ने, बेडमै सुत्न सक्ने स्थिति, या तपाईँ नभएर तपाईँको एकदमै मनमा बसेको आफ्नै पार्टनर हुनसक्छ या घर फ्यामिलीको आमा बुबा हुन सक्नुहुन्छ, कोही न कोही उक्त तपाईँ त्यो उमेरमा हुने बेला उहाँहरू बिरामी हुन सक्ने या तपाईँ नै आफै बिरामी हुन सक्ने सम्भावनाहरू बढी देख्न जान्छ यस्तो कन्डिसनमा। जसको पनि यो हार्ट लाइन अगाडि गएर यहाँनिर हेर्न सक्नुहुन्छ, यो हार्ट लाइन भयो, यसरी अगाडि गएर दुईमुखी भएको स्थितिमा, यस्तो दुईमुखी भएको स्थितिमा यस्ता व्यक्तिहरू अरूलाई धेरै कुराहरू सिकाउने खालका हुन्छन् है। यस्तो खालको तपाईँको पनि छ भने कसैलाई सल्लाह सुझाव, तपाईँले दिएको सल्लाह सुझावले उसले प्रगति गर्ने योगहरू राम्रो देखिने गर्दछ। तपाईँले दिएको सल्लाह सुझावले उसले धेरै कुराहरू सिक्ने अवसर प्रदान गर्ने गर्दछ। तर तपाईँलाई कसैले यस्तो हात तपाईँको छ र तपाईँलाई कसैले सल्लाह सुझाव दियो भने त्यो सल्लाह सुझावले तपाईँले काम गर्नुभयो भने त्यो अत्यन्तै नराम्रो हुन जान्छ, राम्रो हुँदैन, तपाईँले काम पनि गर्नु हुँदैन, उक्त सल्लाह सुझावहरू तपाईँलाई लाग्दैन, तपाईँले आफै डिसिजन लिनुपर्ने हुन्छ। तपाईँ व्यापार गर्नुहोस् या व्यवसाय गर्नुहोस्, कुनै पनि चिजहरूमा हात हाल्नुभयो भने अरूले दिएको डिसिजनले तपाईँले व्यापार व्यवसाय गर्नुभयो भने हजुरको लागि राम्रो मानिँदैन। अनि कतिपयको यो हार्ट लाइनमा बिचमा त कोठीको साइनहरू, ब्ल्याक धब्बाहरू देखिने गर्दछ है। यस्तो कन्डिसनमा हजुरको उक्त उमेरमा अलिकति बढी सङ्कट आइपर्न थाल्छ। त्यसमा त्यो उमेरमा चाहिँ सम्पत्ति चोरी हुन सक्ने सम्भावना बढिरहन्छ हैन। त्यो उमेरमा तपाईँको सम्पत्ति हराउन सक्छ या कसैले धोका दिन सक्छ, तपाईँलाई बिजनेस पार्टनरले धोका दिन सक्छ या तपाईँको लाइफमा ठुलो उतार चढावहरू आउन सक्छ है। तपाईँले अब म मरौँ कि बाँचौँ भन्ने स्थितिमा पनि जान सक्ने सम्भावना बढी गराउँछ यस्तो खालको कोठीले। अब कतिपयको हार्ट लाइनदेखि यहाँनिरदेखि तलतिर गएको रेखा हुन्छ, यसरी तलतिर गएर यो माइन्ड लाइनलाई टच गरेको हुन्छ है, यो माइन्ड लाइनलाई टच गरेको हुन्छ। अझ पनि म सानो बनाएर देखाउँछु हजुरलाई। अब यसरी आयो यो हार्ट लाइन, अनि यो आयो माइन्ड लाइन, र कुनै पनि रेखा यसरी आएर तलतिर टच गरेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै रिसाउने स्वभावका हुन्छन्। आफूले गरेको कामहरूमा मात्रै चित्त बुझाउने, अरूले गरेको कामहरू चित्तै नबुझ्ने खालका हुन्छन्। र रिसको यतिसम्म सीमा हुन्छ कि त्यो रिसमा चाहिँ उनीहरूले केसम्म गर्न सक्छन् भन्ने कुरा पनि टुङ्गो पाउन सकिँदैन, यति ठुलो रिस हुन्छ। तर त्यति साह्रो छिटो रिसहरू देखाउने गर्दैनन्, जब रिस देखाउँछन् तब उनीहरूको रिस कन्ट्रोल हुँदैन। यस्ता व्यक्तिहरूले यही रिसको कारणले गर्दाखेरि ठुलो पैसाहरू लसमा जानुपर्ने हुन्छ। यदि तपाईँको यस्तो खालको लाइनिङहरू छ भने पनि रिस्क कन्ट्रोल गर्नु पनि तपाईँको लागि राम्रो रहन्छ। र यो यसको उमेर पनि फाइन्ड आउट गर्न सकिन्छ, कुन टाइममा भनेर फाइन्ड आउट गर्न सकिन्छ। यसको लागि हार्ट लाइन मात्रै हेर्ने होइन, यसको लागि हार्ट लाइनमा पनि उमेर पत्ता लगाउनु पर्यो र यो माइन्ड लाइनबाट पनि उमेर फाइन्ड आउट गर्नुभयो भने दुईटाको कम्बिनेसन उमेर कम्बाइन गरेर जुन उमेर फाइन्ड आउट हुन्छ त्यो उमेरमा तपाईँलाई त्यो प्रब्लम आउन सक्छ। अब कसैको फेरि यो तल गएर यहाँनिर यो मङ्गलसम्म पुगेको हुन्छ, यस्तो व्यक्तिहरूसँग त सावधानै रहनु पर्ने हुन्छ। अब रिसको बेला के के गर्छ, पिट्ने हो कि मार्ने हो कि कुट्ने हो कि, त्यस्तो खालको कन्डिसनहरू उत्पन्न हुन थाल्छ यो तल यो मङ्गलभित्रै रेखा पुगेको छ भने है। अब कसै कसैको रेखाहरू यहाँनिर त्रिशूलको साइन छ भनेर मलाई प्रायःले भन्ने गर्नुहुन्छ, यस्तो खालको कन्डिसनका रेखाहरू कमै देखिने गर्दछ। त्रिशूलको साइन भएमा त्रिशूलकै बेनिफिट दिन्छ भन्ने चाहिँ होइन, यसमा चाहिँ तिनवटा रेखाको बेनिफिट दिने हो। डबल रेखा भयो भने यहाँनिर भी टाइपको रेखा बन्ने गर्छ। यस्तो खालको डबल रेखा जस्तो कि यहाँनिर भयो यो खालको रेखा डबल रेखा बनेको छ भने यस्तो कन्डिसनमा भी टाइपको रेखा बन्ने गर्छ। यस्तो कन्डिसनमा पैसाहरू स्टेबल रहने, पैसाहरू चाहिँ रहिरहने कन्डिसन बन्न जान्छ भने तिनवटा लाइनहरू छ भने पनि अति उत्तम भयो, अत्यन्तै राम्रो भयो। तर कतिपय केसहरूमा चाहिँ मैले अहिलेसम्म चाहिँ त्रिबल रेखा भएको चाहिँ हातहरू देख्न पाएको छैन। यस्तो कुनै कन्डिसनको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँको छ भनेपछि है। र अर्को कुरा, हार्ट लाइनमा यसरी तलतिर गएका रेखा, यसरी माथितिर गएका रेखाहरू छ, यो बिचमा हार्ट लाइनहरू छ भने यस्तो रेखाहरूले बुबा आमालाई अन्तिम घडीसम्म पनि तपाईँले हेर्नुहुनेछ, तपाईँले पाल्नुहुनेछ भन्ने कुरा बुझ्न सकिन्छ। र माथितिर गएको रेखाहरू छ भने यस्तो कन्डिसनमा तपाईँको बोल्ने स्किलमा थोरै कमी आउन सक्छ, मनका कुरा मनमै दबाउन सक्नुहुन्छ, बाहिर पुरा कुरा खोलेर बोल्न नसक्ने स्थितिहरू हुन जान्छ यदि योदेखि यतातिर छ भने।
योदेखि तलतिर गएको रेखाहरू छ भने पैसा फस्ने योगहरू हुन् है यिनीहरू भयो। जस्तो कि यहाँनिर म तपाईँलाई फेरि पनि देखाउँछु लाइन कोरेर, यसरी आएको लाइन छ र यसरी तलतिर गएको रेखाहरू छ भने यस्तो कन्डिसनमा व्यक्तिहरूको पैसा फस्ने योग हुन्छ। यो पनि तपाईँले एज फाइन्ड आउट गर्न सक्नुहुन्छ, तर यो पनि कम्प्लिटली हेर्नुपर्ने हुन्छ, यसरी आँखाले हेरेर देखिँदैन। यसको लागि लेन्स युज गर्नुपर्छ। यो लेन्सहरू युज गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र कतिपयको रेखाहरू चाहिँ यसरी माथितिर गएको रेखाहरू छ भने यसले तपाईँलाई ठुलो डिस्टर्बेन्स दिने गर्छ। यो कुराहरू पनि तपाईँले फाइन्ड आउट गर्नुपर्छ। रेखा देख्दैको भरमा र हेरेकै भरमा टोटल भविष्यवाणी फाइन्ड आउट चाहिँ हुँदैन। यस्तै अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ र माइन्ड लाइनको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ, लाइफ लाइनको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद। राधे राधे।